राशिफलको बारेमा पनि म तपाईहरुमाझ प्रस्तुत हुन चाहन्छु। आजको दिनको राशिफल कस्तो रहेको छ थोरै राशिफलको बारेमा पनि म तपाईहरुमाझ प्रस्तुत हुन चाहन्छु। मेष राशिबाट सुरु भएर मीन राशिसम्म 12वटा राशि रहने गर्छन्। दर्शकवृन्द, राशिका स्वामी साथै राशिको चन्द्रमाको पनि हामीले ख्याल गर्नुपर्ने अवस्था रहन्छ। म मेष राशिबाट तपाईहरुमाझ प्रस्तुत हुन चाहन्छु। मेष राशि हुने जनहरूको लागि आजको दिन नेतृत्व अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान प्राप्त हुनेछ। त्यसैगरी अधुरा कार्यहरू पूर्ण भएर जानेछन्। आँटेका कार्यहरू पनि सफल हुनेछन्। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि तपाईलाई अपेक्षाकृत मुनाफा प्राप्त हुनेछ। मान्यजन तथा आफन्तजनसँगको भेटघाट पनि हुने सम्भावना रहेको छ। नयाँ काम कार्य आरम्भ गर्नलाई शुभ समय पनि आज रहेको छ। शिक्षा क्षेत्र पनि तपाईको आज सफल भएर जानेछ। मेष राशिका स्वामी मंगलदेव रहनुभएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि विशेष ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी वृष राशि हुने जनहरूका लागि दाजुभाइ तथा कुलकुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुनेछ। शैक्षिक क्षेत्र उत्तम नै रहनेछ। विविध लिङ्गको साथ सहयोग पनि तपाईलाई प्राप्त हुनेछ। मन स्थिर रहनाले आँटेका कामहरू सफल भएर जानेछन्। साथै काममा दाजुभाइको साथ सहयोग पनि तपाईलाई आज प्राप्त हुने किसिमको योग रहेको छ। व्यापार आदिबाट पनि राम्रै नतिजा आउन सक्छ। शारीरिक तथा मानसिक रूपमा आज सशक्तिकरण भएर जाने दिन रहेको छ। वृष राशिका स्वामी शुक्रदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी मिथुन राशि हुने जनहरूका लागि समय त्यति अनुकूल छैन। अनावश्यक झैझगडामा समय खर्च हुन सक्छ। मनमा अकारण पीर चिन्ता तथा विचलनको स्थिति पनि आउन सक्छ। वृद्धको धनको वृद्ध व्यय हुने, क्रोध उत्पन्न हुने समय पनि रहेको छ। अनावश्यक भ्रमण भई दैनिक कामकाजमा पनि व्यवधान आउनेछ। त्यसैगरी मनमा असन्तोष पनि बढेर जानेछ। नयाँ काम कार्य सुरु गर्नु त्यति समय उचित रहेको छैन। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका स्वामी बुधदेव रहनुभएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी सिंह राशि हुने जनहरूका लागि धन सम्पत्ति प्राप्त हुने किसिमको योग रहेको छ। आर्थिक स्तरमा सुधार हुनेछ। मन अस्थिर रहने देखिन्छ। विपरीत लिङ्गको साथ सहयोग पनि तपाईलाई आज प्राप्त हुनेछ। मन धर्म कर्मप्रति धेरै आकर्षित रहनेछ। भगवानको कृपा प्रसाद पनि तपाईलाई प्राप्त हुनेछ। तपाईको वाणीको प्रभावले नजिकका इष्टमित्रहरू प्रभावित रहनेछन्। मन एकाग्र नभएकाले केही कार्यहरू बिग्रिन सक्छन्। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। सिंह राशिका स्वामी सूर्यनारायण भगवान रहनु भएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी कन्या राशि हुने जनहरूका लागि रोकिएका कार्यहरू बन्नेछन्। मनमा शान्ति छाउनेछ। पराक्रममा वृद्धि भएर जानेछ। भाइबन्धुको साथ सहयोग पनि तपाईलाई मिल्नेछ। आँटेका कामहरूमा भाइबन्धुको साथ सहयोग लिनु उचित रहनेछ। धार्मिक तथा साहित्यिक क्षेत्रको उन्नति प्रगति पनि भएर जानेछ। पठन पाठन लेखन कार्यमा पनि विशेष रुचि रहनेछ। कन्या राशिका स्वामी बुधदेव रहनुभएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी तुला राशि हुने जनहरूका लागि मानसिक तथा शारीरिक सुख अनुभूति हुने किसिमको योग छ। विभिन्न प्रकारको रसवादन गर्न अवसर जुट्नेछ। अर्थोपार्जनको समय पनि रहेको छ। सवारी साधन घर जग्गा आदिबाट प्रशस्त आम्दानी मिल्नेछ। स्वास्थ्यमा केही समस्या देखा पर्नेछन्। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु पर्ने अवस्था रहेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै इष्टमित्रको सहयोग तथा आमाको आशीर्वाद पनि आजबाट पनि काम बन्ने किसिमको योग पनि रहेको अवस्था रहेको छ। तुला राशिका स्वामी शुक्रदेव रहनुभएको छ। मिथुन तुला कुम्भ पश्चिम आएज पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी वृश्चिक राशि हुने जनहरूका लागि राज्य पक्षबाट हजुरको बौद्धिकता र योग्यताको कदर हुनेछ। सन्तान तथा प्रेम प्रेमिकाको सहयोग साथ सहयोग तपाईलाई मिल्नेछ र शैक्षिक क्षेत्र उज्जवल नै रहनेछ। प्रेममा सफलता मिल्नुका साथै मन प्रसन्न रहनेछ। बहुमूल्य धातुजन्य रत्न आभूषण प्राप्त हुनुका साथै यिनको कारोबारबाट पनि आर्थिक स्तरमा सुधार रहनेछ। मनमा शान्ति छाउने किसिमको योग वृश्चिक राशि हुने जनहरूका लागि रहेको छ। कर्कट वृश्चिक मीन उत्तरे छ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाई अगाडि बढ्नुहोला। त्यसैगरी धनु राशि हुने जनहरूका लागि व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ प्राप्त हुनेछ। आर्थिक स्तरमा अपेक्षाकृत सुधार पनि रहनेछ। जीवनसाथी अथवा प्रेम प्रेमिकाको यथोचित सहयोगले मन प्रसन्न रहनेछ। आँटेका काम कार्यमा सहजताको महसुस रहनेछ। खानपान तथा भोज भतेरमा ज्यादा समय खर्च हुने किसिमको योग पनि रहेको छ। मनोबल उच्च रहनाले जस्तोसुकै कठिन कार्यमा पनि आज सफलता पाउने किसिमको योग छ भने शत्रु पक्ष पनि पराजित भएर जानेछ। धनु राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी मकर राशि हुने जनहरूका लागि धार्मिक व्यक्तिहरूसँग भेटघाट भलाकुसारी हुनुका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन पनि परेको छ। भाग्य अनुकूल रहनाले गरिरहेका कामहरूमा स्तरोन्नति हुनेछ। भाग्य अनुकूल नै रहेको छ। अड्किएका काम कार्यहरू पनि आज सम्पन्न भएर जानेछन्। जप तप तथा साधनामा वृद्धि भएर जानेछ। प्रेम तथा विपरीत लिङ्गको साथ सहयोग पनि तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने किसिमको योग छ। शैक्षिक क्षेत्रमा पनि आज उच्च सफलता हासिल गर्नुहुने दिन रहेको छ। मकर राशिका स्वामी शनिदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी कुम्भ राशि हुने जनहरूका लागि अनावश्यक धन खर्च हुनेछ। मनमा अनेक किसिमका कुराहरू खेल्न सक्छन्। मन दिनभर नै अशान्त रहनेछ। चिसो तथा जलजन्य चिजबाट तपाईँ जोगिनुपर्ने अवस्था रहेको छ। आफ्नो काममा मन नलाग्ने, मन विचलित रहने किसिमको योग पनि रहेको छ। सर्दी रुगाखोकी आदिले तपाईँलाई सताउन सक्छ। सकेसम्म आज नयाँ काम कार्यको सुरुवात नगर्नु भएकै उचित रहनेछ। यदि सुरु गर्नु परेमा आफ्नो इष्टदेवको स्मरण गरेर मात्र सुरु गर्नु उचित रहनेछ। कुम्भ राशिका स्वामी शनिदेव रहनु भएको छ। मिथुन तुला कुम्भ पश्चिम पश्चिम दिशातर्फको राशिको चन्द्रमाको विचार गरेर अगाडि बढ्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने यो मन्त्र, तान्त्रिक मन्त्र विधिपूर्वक जपेर अगाडि बढ्नुभयो भने आजको दिन सुखद रहनेछ। त्यसैगरी अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुने जनहरूका लागि धार्मिक व्यक्तिहरूसँग भेटघाट भलाकुसारी हुनुका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन पनि आज तपाईलाई परेको छ। भाग्य अनुकूल नै रहनेछ। कार्यमा स्तरोन्नति हुनुका साथै नभएका अड्किएका काम कार्यहरू सम्पन्न हुने किसिमको योग पनि रहेको छ। जप तप तथा साधना सिद्धि जस्ता कुराहरूमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायबाट पनि तपाईलाई अपेक्षाकृत मुनाफा आर्जन हुने किसिमको योग रहेको छ। शैक्षिक क्षेत्र पनि उच्च सफलताको बिन्दुमा पुग्ने किसिमको योग आज मीन राशि हुने जनहरूका लागि रहेको छ। मीन राशिका स्वामी देवगुरु बृहस्पति रहनु भएको छ। कर्कट वृश्चिक मीन उत्तरे च उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि विशेष ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन सुखद रहनेछ। दर्शकवृन्द, हामीले राशिको चन्द्रमाको पनि ख्याल गर्नुपर्ने अवस्था रहन्छ र आजको चन्द्रमाबाट सायद विशेष गरेर हामी कहीँ कतै जाँदैछौँ, यात्राको साइतमा रहेका छौँ, स्वदेशको यात्रामा छौँ, विदेशको यात्रामा छौँ भने चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो दिन सुखद सहज पनि रहनेछ। दर्शकवृन्दहरू,